जितः यःम्ह राजमतिचा ओ, गुलि जक बांलाः छंगु ख्वाः हो। How many of you are afraid of change? गाउन चाहिँ गाउँथेँ पहिलेदेखि स्कुल डेजहरूमा नि, तर लाइक नेचरमा चाहिँ अलिकति साई इन्ट्रोभर्ट खालकै थिएँ। अनि म एक टाइम लाइक युकेजीमा फर्स्ट भएको थिएँ क्या। सही हो, लाखेदेखि चाहिँ लास्ट डर लाग्थ्यो क्या मलाई। इन्द्र जात्रा भएको त घर बाहिर जाने डर लाग्ने क्या। इन that moment होइन, कहाँबाट लाइक भित्रबाट एक किसिमको लाइक त्यो फ्रिडम पाएको जस्तो भयो कि, कहाँबाट एउटा नयाँ ऊर्जा पाएको जस्तो भयो होइन। अनि त्यसपछि सायद त्यही मोमेन्टदेखि लाइक त्यो डर अलिअलि हराउँदै हराउँदै गयो क्या म भित्रको डर। अनि त्यो डर भएन भने चाहिँ मान्छे जिद्दी हुँदो रहेछ क्या। सो त्यो जिद्दीपना चाहिँ बिस्तारै बिस्तारै बढ्दै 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 गइरहेको थियो मेरो। साँच्चै नै ट्वाल्लो भयो यार आज बत्तीले, चस्मा एकछिन लाउँछु ल। यो चाहिँ खास गरी एउटा रिचुअल जस्तै भइसक्यो क्या। राजमती गाउँदाखेरि चाहिँ लाइक म्युजिक भिडियोमा चस्मा लाएको छ नि त मैले। अनि एक दिन चाहिँ कन्सर्ट गएको थियो, अनि यस्तै ट्वाल्लो भएपछि चस्मा लगाइदिने क्या जहिले। अनि यो चाहिँ एउटा रिचुअल जस्तै भइसक्यो क्या है। पछि फुकाल्छु होला, तर आँखा पनि देख्नु पऱ्यो नि, के नदेख्ने रहेछ साँच्चै यार। सो मलाई चाहिँ आज चाहिँ अब यो राजमती गाउनलाई चाहिँ साथ हाम्रो लाइक स्वीकृति सिंहले दिँदै हुनुहुन्छ। She is one of my band members. एकछिन ताली बजाइदिउँ न उसको लागि पनि। आउँछ भए सँगै गाइदिनु है त सबैले। जितः यःम्ह राजमतिचा ओ, गुलि जक बांलाः छंगु ख्वाः हो। जितः यःम्ह राजमतिचा हो, गुलि जक बांलाः छंगु ख्वाः हो। गय् धाये, गय् धाये जितः धाये मवः। नुगः नुगःया खँ भाये मवः। मनया मनया छ हे छ तिमिला। अय्‌सां अय्‌सां जितः धाये मवः। जितः यःम्ह राजमतिचा ओ, गुलि जक बांलाः छंगु ख्वाः ओ। जितः यःम्ह राजमतिचा ओ, गुलि जक बांलाः छंगु ख्वाः ओ। वय्‌का जि ला मतिनाया स्वां ज्वना वय्‌का छन्थाय्। ब्वय्‌का दक्व सरगम सरगते ब्वय्‌का छन्थाय्। गय् धाये, गय् धाये जितः धाये मवः। नुगः नुगःया खँ भाये मवः। मनया मनया छ हे छ तिमिला। अय्‌सां अय्‌सां जितः धाये मवः। सबैजना यता। जितः यःम्ह राजमतिचा हो, गुलि जक बांलाः छंगु ख्वाः हो। जितः यःम्ह राजमतिचा ओ, गुलि जक बांलाः छंगु ख्वाः ओ। राजमति वा मतिनाया वा, राजमति वा मतिनाया वा, न्ह्यइपुसे च्वंगु थ्व ख्यलय्, न्ह्यइपुसे च्वंगु थ्व ख्यलय्। जितः यःम्ह राजमतिचा ओ, गुलि जक बांलाः छंगु ख्वाः ओ।
राजमती चा ओ, गुलि जक बांलाः छंगु ख्वाः ओ। सुभाय्, thank you. Thank you, Swikriti, for this. So, अब चाहिँ म मेरो कथा यस्तो सुरु गर्छु है त। सो, सबैजनाले चाहिँ आजकल म एकदम जिद्दी छ भनेर भन्छ क्या, तर त्योभन्दा अगाडि, like, how many of you are afraid of change? Question है एउटा। के देख्दैन रहेछ, हात उठाएको पनि देख्दैन यार मैले। So how many of you are afraid of change? कि यसो हुटिङ पाएदेखि चाहिँ अलि, ए, धेरैजना डरपोक गरेर रहेछ है। सो, मलाई चाहिँ लाइक आजकल साथीहरूले होइन प्रायः लाइक एकदमै जिद्दी छ भन्छ क्या। म चाहिँ भिजन्स टिम, मेरो भिडियोग्राफर टिमहरू यतै यतै हुनुहुन्छ होइन, म जिद्दी छ भन्छ। लाइक सुटिङमा पनि अब लाइक फनी फनी थिङ होइन, अब लाइक मलाई त अब कन्सेप्ट थाहा छैन नि त भिडियोहरूको के, तर होइन यसरी खिच, यसरी खिच्न, यसरी खिच्न भनेर हुन्छ क्या म टाइम टाइममा। अनि उनीहरूले चाहिँ अनि ए यो जहिले यार हाम्रो कुरामा, हाम्रो कुरै सुन्दैन यार भनेर भनिरहन्छ क्या। तर म लाइक सानैदेखि चाहिँ यस्तो चाहिँ लाइक थिएन क्या होइन। सानो बेला चाहिँ अलिकति साई, इन्ट्रोभर्ट खालकै थिएँ स्कुल पढ्दाखेरि होइन। अनि त्यसपछि लाइक गाउन चाहिँ गाउँथेँ पहिल्यैदेखि स्कुल डेजहरूमा नि, तर लाइक नेचरमा चाहिँ अलिकति साई इन्ट्रोभर्ट खालकै थिएँ। अनि त्यस्तो लाइक क्राउड इन्टरेक्सन पनि खासै थिएन होइन। जस्ट पढ्न चाहिँ पढ्ने कि पढाइ पढ्नुपर्छ भन्ने थियो। लाइक एक टाइम फर्स्ट पनि भएको थिएँ, त्यसपछि लाइक अल डाउन हिल। म एक टाइम लाइक युकेजीमा फर्स्ट भएको थिएँ क्या। होइन, त्यसपछि it's all down hill. तर गाइज प्लिज है, म एसएलसीमा डिस्टिङसन हानेँ है फेरि। अनि त्यसपछि अब डर लाग्ने होइन, घरमा चाहिँ पढेन, ए, गाली गर्छ, गाली गर्छ जस्तो हुन्छ नि त। अनि पढ्नुपर्छ, पढ्नुपर्छ जस्तो थियो कि पहिल्यैदेखि। अनि एक टाइम चाहिँ अनि लाइक के भयो भन्दाखेरि, स्कुल एल्बम हुन्छ नि, स्कुल एल्बम गाउनलाई बोलाएको थियो, लाइक छानेर क्लास अब कति थियो त्यतिखेर, I guess 3 class त्यस्तो थियो होला। अनि बस राइडर थिएँ कि म चाहिँ। अनि त्यतिखेर अनि घरमा गाली गर्छ भनेर गएन क्या म। त्यो चाहिँ अहिलेसम्म नि रिग्रेट हुन्छ होइन। तर देन धेरै कुराहरू थियो, लाइक अब पढाइसढाइ भइरहेको थियो होइन, अनि साई पनि थिएँ, एन्ड then थियो डर पनि थियो कि, एकदम डरपोक क्या म चाहिँ। करुण दाईको कुकुरसँग लास्ट डर लाग्थ्यो मलाई। सो एकदमै डर लाग्थ्यो कुनै कुनै कुराहरू होइन। तर एउटा कुरा चाहिँ छ क्या, लाइक एकदम स्टुपिड फियर थियो क्या। Like can you guys guess? म चाहिँ अब नेवार होइन, काठमाडौँमा हुर्केको नेवार। सो त्यहाँ चाहिँ अब लाइक प्रायः त्यहाँको बच्चाहरूलाई एकदम डर लाग्छ त्यो कुरादेखि। सही हो, लाखेदेखि चाहिँ लास्ट डर लाग्थ्यो क्या मलाई। इन्द्र जात्रा भएको त घर बाहिर जानै डर लाग्ने क्या। कहीँबाट बाहिर देख्यो भने लाखे ल्याएर लाइक समातेर लान्छ कि जस्तो लाग्ने, कुनै रातो कुरा पर पर देख्यो भने होइन, त्यो लाखे लाखे नै हो कि जस्तो लाग्ने क्या। कति ड्रम बजाइरहेको छ, लाखेको बाजा सुने जस्तो हुन्थ्यो होइन। अनि कतिचोटि त अब कहाँ कहाँ लुकेर रोएर कहाँ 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 गएको थिएँ होइन। तर एक टाइम चाहिँ के भयो भन्दाखेरि ड्याडले चाहिँ अब 3-4 क्लास, यो लास्टै डरायो लाखेसँग भनेर अगाडि लगिदिनु भयो कि म त त्वाँ क्या अब होइन, अगाडि लगिदिनु भयो, के गर्ने के गर्ने। धन्न तर लाखे आजुले चाहिँ त्यस्तो केही पनि गर्नु भएन। मैले त्यहाँ इभन लाइक मान्छेको मुख देखेँ नि त, अनि त्यसपछि त्यो डर सर सब हरायो क्या। अनि इन that moment होइन, कहाँबाट लाइक भित्रबाट एक किसिमको लाइक त्यो फ्रिडम पाएको जस्तो भयो कि, कहाँबाट एउटा नयाँ ऊर्जा पाएको जस्तो भयो होइन। अनि त्यसपछि सायद त्यही मोमेन्टदेखि लाइक त्यो डर अलिअलि हराउँदै हराउँदै गयो क्या म भित्रको डर। अनि त्यो डर भएन भने चाहिँ मान्छे जिद्दी हुँदो रहेछ क्या। सो त्यो जिद्दीपना चाहिँ बिस्तारै बिस्तारै बढ्दै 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 गइरहेको थियो मेरो होइन। Then like पढाइ पनि हुँदै थियो। अनि एसएलसीमा पनि अब राम्रै भयो। त्यसपछि अब त्यो 3 मन्थ्सको होलिडेमा के के गर्ने भन्ने थियो होइन। अनि अब साथीहरूले चाहिँ एउटा युट्युब च्यानल खोलौँ इमर्ज भन्ने भनेर कुरा गरेको दुईजना साथीले। एकजना चाहिँ गिटार बजाउँछ नि, एकजना चाहिँ बिट बक्स हान्छु भनेर आयो एकजना है। अनि हामीले ल नि त, let's try. अब त्यहाँ रिस्क थियो नि त, डर थियो, कस्तो खालको अब एक किसिमको के भन्ने रेस्पोन्स आउँछ होला क्राउडको भन्ने कुरा थियो। देन तैपनि ओके let's do it भनेर हामीले गऱ्यौँ। अनि अन्तिम माया भन्ने त्यतिखेर आस्था ब्यान्डको एउटा कभर सङ हामीले हाल्यौँ होइन। सो I was so worried कि लाइक कस्तो खालको रेस्पोन्स आउँछ होला, पुरा नेगेटिभ कमेन्ट्स आयो भने त यो त मेरो फर्स्ट एन्ड लास्ट हो जस्तो भइरहेको थियो मलाई होइन। देन त्यसै फर्चुनेटली राम्रो राम्रो कमेन्ट्सहरू आयो, तर नराम्रो कमेन्ट्सहरू पनि आयो, तर त्यो बिट बक्सरको लागि आयो, त्यो छुट्टै कुरा थियो होइन। बिट बक्सरले चाहिँ अलिकति त्यस्तो कमेन्ट आयो, तर ठिक छ, he is moved on. अनि त्यसपछि अब त्यो हुँदै थियो।
अनि लाइक ओके, राम्रो राम्रो कमेन्ट्सहरू आएपछि okay, we should, I should continue doing that, I should continue doing the YouTube channel भन्ने भयो मलाई। सो त्यतिखेर +2 थियो अनि लाइक युट्युबमा कभर्सहरू गरिरहेको थियो। Then like एउटा अर्को च्यालेन्जिङ कुरा ल्यायो कि one of my band members, I think I was Sabir, my drummer, अनि उसले चाहिँ के भन्यो भन्दाखेरि let's do gigs, अलिकति पकेट मनी पनि हुन्छ भन्ने कुरा निकाल्यो क्या। And then I was like हुन्छ गर्ने भए गरौँ, तर घरमा दिँदैन होला जस्तो कुरा थियो क्या मलाई चाहिँ। किन भन्दाखेरि त्यतिखेर नै पढाइ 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 थियो नि त। सो अनि पछि लाइक इभन लाइक गिग्सहरूमा चाहिँ अब लाइक घरबाट हुन लाइक राति राति निस्किनुपर्छ नि त अब, अनि त्यो चाहिँ अलिकति रिस्क पनि हो, प्लस अब राम्रो काम पनि होइन, यस्तो नगर भनेर भन्नुहुन्थ्यो क्या। अनि तै पनि अब त्यो जिद्दीपना आइसकेको थियो नि त, होइन म त गर्छु गर्ने हो भनेर गयो। अनि त्यसपछि हामीले गिगहरू गर्ने चाहिँ प्रायः थमेल झम्सिकेल एरियातिरै हो, मोक्समा चाहिँ गरेको छैन जसलाई। सो अनि त्यहाँतिर चाहिँ गर्थ्यो होइन, अनि तर राम्रो एक्सपिरियन्स चाहिँ गेन भएन क्या त्यहाँनिर हुन्छ नि गिग्सहरूमा चाहिँ। लाइक प्रायः मान्छेहरू चाहिँ होइन अब साउहरू भनौँ, उहाँहरू चाहिँ आउने आउने अनि लाइक ट्रायलमा भनेर गर्न लाउने, त्यसपछि पैसा नदिने, पैसा पे पनि कम दिए भने दिए पनि होइन। अब क्राउड यस्तो साइको साइको हुन्छ क्या फेरि हुन्छ नि, त्यहाँ गीत गाइरहेको छ आफ्नै आफ्नै तरिकाको गीतहरू गाइरहेको, आफ्टर लिस्ट हुन्छ नि त, 20-30वटा हुन्छ गाउनुपर्छ, लिस्ट हुन्छ होइन। त्यहाँ चाहिँ उनीहरूले त्यहाँ अब कुटुमा कुटु गाइदियो भनिदिने क्या, त्यस्तो त्यस्तो भनिदिन्थ्यो होइन। अनि एकदम एकदम इन्सल्टेड फिल हुन्थ्यो, लाइक त्यो रेस्पेक्ट नभएको जस्तो फिल हुन्थ्यो क्या। अनि मैले अरू आर्टिस्टहरू हेर्थेँ कि जस्तै नवीन के भट्टराईहरू, अनि हाम्रो मलाई त एकदम मनपर्ने आस्था ब्यान्डहरू हेर्थेँ, उनीहरूको ओरिजिनल्सहरू थियो नि त। सो मलाई पनि कता कता ओरिजिनल चाहिँ गर्नुपर्छ है जस्तो चाहिँ लाग्थ्यो क्या त्यतिखेर त्यो, किनकि जबसम्म ओरिजिनल्स गरेको छैन तबसम्म चाहिँ एक किसिमको त्यो रेस्पेक्ट नपाउने जस्तो फिल भयो क्या। अनि म चाहिँ अब थमेल गिगै नगर्ने भनेर मैले एउटा डिसिजन लिएँ कि भित्रभित्र। अनि किनकि त्यहाँ रेट पनि चित्त बुझ्दो छैन, अनि एक दिन पक म आउँछु त्यहाँ फर्केर आउँछु तर रेट मेरो हुन्छ भनेर प्रमिस गरेर आएको थिएँ कि म चाहिँ होइन आफूले आफूलाई। And then final then like bachelors पुग्यो हामी होइन, +2 गरेपछि। सो IT background BIM गरेको थिएँ मैले। सो IT background अब टाइम दिन नभ्याउने क्या, गिग्सहरू अलिअलि भइरहेको थियो तर टाइम दिन भ्याइरहेको थिएन लाइक प्रपरली चाहिँ। अनि त्यसपछि युट्युब पनि अब यस्तै भइरहेको थियो। Then I अब हुन्छ नि लाइक ओरिजिनल्सहरू गर्नु पर्ला जस्तो लाग्यो क्या मलाई। Then I met someone and I started writing a song. ऊ चाहिँ अब टाढा टाढा गएको थियो, अनि त्यही भएर चाँडै फर्केर आऊ भन्ने, त्यसैले चाँडै आऊ भन्ने गीत एउटा फर्स्ट फालेको थिएँ मैले होइन। अनि त्यसपछि that song was good, doing good. त्यसपछि अनि लाइक म डोज भन्ने अर्को पनि फालेँ, I think about like 3-4 months पछि। अनि बिचमा चाहिँ अब ग्यापै भयो क्या, किन भन्दाखेरि अब असाइनमेन्ट्स एन्ड अल होइन, पढाइसढाइ IT गाह्रै थियो, +2को हावा लगाइसकेको थियो, ब्याचलर्स अलिक गाह्रै हुने रहेछ क्या। अनि त्यसपछि चाहिँ अनि I started के भन्छ अब पढिरहेछ केटा, अब अलिअलि गिग्सहरू पनि भइरहेछ, प्र्याक्टिस चाहिँ रेगुलरली हुने। अनि घरिघरि यता केजिसीमा भोकल क्लास पनि आउँथेँ म। अनि टाइम म्यानेजमेन्ट गर्न गाह्रो भइरहेको थियो। Then to my के भन्ने अब गुड लक भन्ने के भन्ने, लकडाउन भइदिएर क्या, कतिजनालाई त ब्याड लक भयो होला है। सो मैले चाहिँ के गरेँ भन्दाखेरि लकडाउनमा चाहिँ आफैले आफैसँग प्रमिस चाहिँ लाइक म चाहिँ अब यो टाइमलाई चाहिँ खेर फाल्दिनँ होइन, यो टाइममा चाहिँ म अब लाइक म्युजिक प्रोडक्सन सिक्छु एन त्यान भनेर भइरहेको थियो। Then all right भनेर अनि लाइक घरमा चाहिँ अब एउटा कोठामा लाइक मेरो सानो सेटअप थियो त्यतिखेर, एउटा ल्यापटप थियो, कोडिङ गरिदियो के गर भनेर चाहिँ किनिदिएको ल्यापटप। अब त्यहाँ पुरा एफएल स्टुडियो डाउनलोड गरेर पुरा सिकिरहेको छ छोरो होइन। अनि त्यहाँनिर चाहिँ अब मैले बिस्तारै सिक्नु थालेँ युट्युबहरूबाट। अनि घरमा चाहिँ अब लकडाउन छ तर म कोठाभित्र अझै लकडाउन छ क्या, त्यहाँ दिनभरि ननिस्किने क्या, पुरा कोडिङ सिक्दै बिट मेकिङ सिक्दै बस्यो, मिक्सिङ मास्टरिङ सिक्दै बसेँ होइन। सो अनि त्यतिखेर चाहिँ अब जिद्दी छु नि त म, अनि त्यसपछि फालिरहेको थिएँ क्या, 1 मन्थमा एउटा गीत बनाएर फालिरहेको थिएँ, लिरिक्स लेखेर स्क्रचदेखि होइन, 1 मन्थमा एउटा गीत चाहिँ फालिरहेको थिएँ। त्यस्तो चाहिँ लाइक लगभग लगभग मैले 7वटा 8वटा जति फालेँ होला। Then त्यसपछि घरमा चाहिँ अब नेवारी बोल्ने नि त, नेपाल भाषा बोल्ने, सो तिमीले चाहिँ नेवारी गीत पनि गर न भनेर एउटा आइरहेको हुन्थ्यो क्या मलाई। अब एक त हुन त अब एक किसिमले परिवार पनि सङ्गीतमय नै छ, मेरो काका पहिला ड्रमर हुनुहुन्थ्यो, अनि he didn't continue दो होइन, तैपनि अब लाइक एउटा उहाँहरूले सजेसन दिइरहेको हुन्थ्यो क्या, गर्नुपर्छ गर्नुपर्छ भनेर, लन त भनेर। अनि एउटा अब रिस्क लिएर चाहिँ ल नेवारी गीत गरौँ जस्तो लाग्यो होइन, थौकने भने। अनि टु my surprise Nepali गीतहरूमा त्यतिखेर चाहिँ हुन्छ नि 10,000 15,000 भ्युजहरू मात्र आइरहेको हुन्थ्यो होइन। अनि त्यतिमा नि अब त्यो हुँदा हुँदै पनि कता कतै त हुन्थ्यो कि लाइक होइन, कतिजना साथीहरू थियो होइन, लाइक त्यति भ्युज आउँदैन, लाइक छोडिदिरहेको हुन्थ्यो क्या, होइन नगर्ने केही हुँदैन अब भने। तर म चाहिँ होइन गर्नुपर्छ, अब यो जिद्दी बनाएको थियो नि त सानो बेलाको, लाखे आजको आशीर्वाद थियो नि त, गरिरहेको थिएँ होइन, गरिरहेको थिएँ। अनि then like एक दिन चाहिँ थौकने चाहिँ गरेँ मैले। अनि to my surprise it got like 40,000 कति थाउजन्ड भ्युज आयो क्या अल अफ अ सडन नेपाल भाषाको गीतमा। अनि मलाई त एकदम लाइक रमाइलो लाग्यो, ओए यस्तो हुने रहेछ है भनेर जस्तो भयो। अनि त्यसपछि त्यो चाहिँ स्लो खालको थियो। अनि त्यसपछि मैचा भन्ने गीत चाहिँ लेखेँ क्या मैले। अनि त्यो चाहिँ अब कतिजना सुनेको छ, सुनेको छैन होला है। गर्नु भने तेन्ना, गर्नु भने तेन्ना, गर्नु भने तेन्ना रे मैचा भन्ने गीत होइन। सो त्यो एउटा बनाएँ मैले, त्यो चाहिँ अब रमाइलो जोइली खालको थियो क्या। अनि त्यो बनाएपछि मैले अब युट्युबमा फालिदिएँ यत्तिकै। त्यो चाहिँ अब बनाएँ, सक्यो जस्तो भएन। अब चाहिँ किनकि घरमा गाली खाइरहेको थियो क्या, ए जहिले कोठाभित्र बसेछ, के गरेछ के गरेछ थाहै छैन होइन घरमा। अनि त्यसपछि ल ठिकै छ, अब चेस चेस खेलेर बसौँला, लुडो सुडो खेल्दै बसौँला घरमा भनेर छोडिदिएँ होइन। अनि त्यसपछि एक दुई हप्तापछि फोन आउँछ क्या साथीको, त्यही सबिरको ड्रमरले फोन गरेर ल्याउँछ। अनि ओए गीत त भाइरल गयो भन्छ क्या। अनि कुन चाहिँ गीत भनेर भने क्या मैले चाहिँ, अनि मैचा भने क्या। अनि ल हो र, कति भ्युज आयो भनेर यसो हेरेँ, युट्युब सिट्युब पछि डाउनलोड गरेर हेरेको त आम्मामा 100K कटिसकेको रहेछ क्या। अनि त्यसो सोची मात्र हुन्छ कि 100K कट्यो भने चाहिँ के हुन्छ भनेर हुन्छ नि, कटोस् जस्तो एउटा क्या विस गरेर हुन्थ्यो होइन। अनि लाइक फाइनली कट्यो क्या एउटा गीत। 100K कटेपछि त लाइक त्यो ओभरवेल्म हुने रहेछ कि जस्ट इन लाइक 2 विक्स हो कि कतिमा लाइक कटिसकेको थियो क्या। अनि त्यतिखेर जताततै टिकटकमा नि अब त्यो मैचा नै थियो, चहलपहल भइरहेको थियो। अनि एकदमै ओभरवेल्म भयो होइन त्यतिखेर। अनि अब त हो के हो, सेलिब्रिटी भयो कि क्या हो जस्तो पनि फिल लागिसकेको थियो। अनि त्यसपछि अनि होइन यस्तो स्टे हम्बल भने जस्तो होइन। अनि त्यसपछि होइन यस्तो होइन भनेर चाहिँ अनि फेरि गऱ्यो, फेरि ब्याड लक भयो क्या। फेरि एउटा कुरा अब लकडाउन खोलिदिरहेको क्या, टाइमै पाएन, फेरि कलेज सलेज गयो होइन, टेन्सन भएर अब पसिना आयो, लास्ट गर्मी रहेछ बत्ती। सो एनिवेज अनि के गर्ने के गर्ने भएन। अनि बिस्तारै अब इन्कन्सिस्टेन्ट हुन थाल्यो क्या। अब त्यहाँबाट सिकेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ मैले लाइक मैचा चाहिँ अब कस्तो भन्दाखेरि एक किसिमको लाइक मेहनतको फल जस्तो लाग्छ क्या मलाई। जुन लाइक 1 मन्थमा एउटा गीत फालेर लाइक त्यो के अरे आउटकमको पर्वाह नगरिकन लाइक गरिरहेको थियो नि त, त्यो फियर जुन त्यो फियर अफ लाइक सक्सेस भनौँ कि के भनौँ त्यसलाई होइन, त्यसलाई चाहिँ वास्ता नगरिकन लाइक गरिरहेको थिएँ। सो त्यसको चाहिँ फ्रुट जस्तो लाग्छ मलाई चाहिँ मैचा। अनि त्यहाँबाट नै मैले लाइक कन्सिस्टेन्ट हुन सिकेँ। कन्सिस्टेन्ट भयो अनि तिम्रो लाइक गोल चाहिँ लाइक कुनै एउटा गोल चाहिँ एकदम लाइक स्ट्रङ छ भने चाहिँ त्यसलाई चाहिँ होल युनिभर्सले पनि तिमीलाई एज अ गिफ्ट एउटा एज अ ऊ नै दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही हो मैचाको चाहिँ त्यही थियो। Then मैले भने फेरि ब्याड लक, लकडाउन खोल्यो। अनि त्यसपछि फेरि कलेज सलेज हुन थाल्यो, असाइनमेन्टहरू होइन, अनि गरिरहेको थिएँ, टाइम दिन भ्याइरहेको थिएन त्यतिखेर ओरिजिनल्स गर्न फेरि। अनि फेरि इन्कन्सिस्टेन्ट हुन थाल्यो क्या। अनि त्यहाँबाट चाहिँ फेरि एउटा कुरा के सिकेँ, हो यार कन्सिस्टेन्सी हुन चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ भन्ने कुरा भयो। अनि त्यो हुँदा हुँदै त्यो दौरानमा फेरि च्यानलै डेड हुन थाल्यो कि इमर्स चाहिँ 55,000 सब्सक्राइबर भइसक्यो च्यानल, एक दुईवटा गीत अरू फालेको लाइक त्यो भ्युजै नआउने त्यस्तो भयो क्या, त्यो रिचै नपुगे जस्तो हुन थाल्यो, त्यस्तो हुने रहेछ युट्युब च्यानल चाहिँ। अनि then त्यसपछि अब के गर्ने भयो, राजमती भन्ने गीत बनाइरहेको थिएँ म त्यतिखेर। अनि के गर्ने के गर्ने भयो, टक्क लाएर बनाएँ केटाहरूलाई मैले सुनाउन गरेर राजमती बनाएको थिएँ होइन। सो सुनाउनको सुटिङ भइरहेको थियो, then Rajmati बनाइरहेको थिएँ घरमा। Then उनीहरूलाई सुनाएँ, everyone was so excited, ओए यो त खतरा खतरा छ खतरा छ भन्नु थालेँ। अब मलाई दोमन त्यहाँ इमर्समा हालौँ कि के गरौँ के गरौँ होइन, के गरौँ के गरौँ भइरहेको थियो। Then band मेम्बर्सहरूसँग कुरा गरेँ, के गरौँ यार यो यस्तो यस्तो गीत बनाएको छु, अब ब्यान्ड म्युजिक जस्तो पनि छैन, एफ्रो बिटमा छ, अब के गर्ने भनेर भन्दाखेरि उनीहरूले चाहिँ ओके सोलो नै गर्न त के हुँदैन, will support you भनेर भन्नुभयो। त्यो एउटा डर पनि ऊ भयो, झन् मलाई त कुट्ला जस्तो लाग्थ्यो उनीहरूले यस्तो भन्दाखेरि, कुटेन झन् मलाई। अनि सो अनि त्यही हो, राजमती अपलोड गर्ने सोच्यो। Then like टिकटकमा अपलोड गरेँ क्या फर्स्टमा। हामी चितवन गएको थियो के अरे कजन्सहरू है, दसैँ तिहारको बिचमा जहिले हामी कतै आउट अफ भ्याली घुम्न गइरहेको हुन्थ्यो। अनि चितवन गयो, अनि टक्क लाएर गीत सुनाएँ मैले सबैलाई। अनि बहिनीले भर्खर नयाँ कि 14 प्रो म्याक्स हो कि 13 प्रो म्याक्स कि किनेको थियो, ल दाइको आज खिचिदिए त भनेर टक्क लाएर पुलमा हिरो भनेर चट्ट चस्मा सस्मा लाएर बसेर अनि भिडियो खिचेको, ठाउँको ठाउँ भाइरल गएछ है त्यो गीत। अनि त्यसपछि ल अब त भिडियो खिच्नुपर्छ भनेर भयो। Then अब ब्यान्डको केटाहरूलाई पनि पठाइसकेको थिएँ। अनि त्यसपछि अब युट्युब आफ्नो नयाँ च्यानल खोल्यो। Then like zero subscriber, त्यो पनि डाउट थियो कि, किनभने नयाँ च्यानल खोल्नु भनेको अब होल न्यू रिस्क के, अब त्यो न मोनिटाइज छ होइन, अब न त्यो रिच कति आउला भन्ने थियो, तर मलाई जसरी नै गर्नु थियो क्या। सो एउटा रिस्क लिएर okay, this is a new beginning भनेर गरेँ। Then त्यसपछि राजमती चाहिँ अनि अपलोड गरेँ, अनि it's got like now like 3 million views अहिले चाहिँ। अनि so thank you to all of you है त्यसको लागि चाहिँ खास गरी, किनकि it's all because of the love and support of you guys। अनि त्यो भयो। अनि then त्यसपछि अब के गर्ने के गर्ने भइरहेको थियो बिस्तारै। अब लिक लिक भन्ने गीत पनि गरेँ। Then त्यसपछि फेरि मम्मी बिरामी पर्नुभयो क्या बिचमा एकचोटि, त्यो चाहिँ अलिकति इमोसनल छ। अनि then त्यसपछि चाहिँ I nearly thought I lost her क्या। त्यो साइको भएको थियो कि त्यतिखेर चाहिँ, ल यस्तो त कहिले भएको, जहिले अब दुःख दिइरहेको मैले त, मलाई दुःख दिइरहेको मात्रै याद छ क्या मैले चाहिँ मम्मीहरूलाई। अनि त्यसपछि त्यो त्यहाँनिर चाहिँ एउटा गिल्ट जस्तो आउनु थाल्यो क्या। अनि होइन, अब चाहिँ मम्मी चाहिँ ठिक हुनुभयो भने फेरि म एकदम लाइक मिहिनेत गरेर फेरि लाग्छु भनेर लागिरहेको थिएँ। अनि then like mummy ठिक हुनुभयो क्या, धन्न होइन, ठिक हुनुभयो। सो एकदम ह्याप्पी, म चाहिँ एकदम ग्रेटफुल थिएँ त्यसपछि लाइक। अनि फेरि राम्ररी स्टुडियो पनि गर्न थालेँ। सो अहिले चाहिँ नि लाइक मे स्टुडियो भन्ने एउटा खोलेको छु मैले, अनि त्यहाँ लाइक क्लाइन्ट्सहरू पनि लिइरहन्छ। अनि त्यो गर्न थालेँ। Then like लुमन्ती भन्ने गीत चाहिँ अब बनाउनु पर्ला भनेर चाहिँ भयो क्या। Then like लुमन्ती भन्ने गीत एउटा बनाउँछु भनेर लागिरहेको बेला त्यो लभ सङ जस्तो नै भइरहेको थियो। Then all of a sudden एउटा सोच आयो क्या, what if that like it has a twist होइन, like girl dies or something जस्तो फिल भयो। अनि त्यसपछि त्यो फियर अफ लुजिङ समन हुन्छ नि, त्यहीँ कनेक्टेड भएको जस्तो लाग्छ क्या। अनि कुनै कुनै फियर्सहरू चाहिँ लाइक त्यो कन्क्वेर गर्न चाहिँ गाह्रो हुँदो रहेछ। लाइक आफूले सक्ने फियर्सहरू चाहिँ कन्क्वेर गर्न सकिन्छ होइन, जस्तै डर के आगे जीत है भन्छ नि, त्यस्तै नै हो होइन। तर कुनै कुनै फियर्सहरू चाहिँ लाइफ भन्ने यस्तै हो भन्ने कुरा चाहिँ सिकायो मलाई होइन, त्यो लाइक फेजले। अनि त्यो लुमन्तीमा नि ढालेँ मैले अलिकति। अनि then like अलिकति बोरिङ भयो। So this was it होइन। खास गरी मेरो चाहिँ सो एउटा फाइनल एउटा फियरवाला कुरा चाहिँ सुनाउँछु है म। त्यो चाहिँ एउटा कथा छ, it's not connected all है, तर त्यो चाहिँ रमाइलो रमाइलो कुरा छ क्या। अलि मेरो लाइफ चाहिँ अलिकति लाइक के भने कमेडी सबै छ होइन, एउटा हरर कुरा पनि छ क्या, सुनाउँछ है त त्यो चाहिँ। सो कस्तो भन्दाखेरि होइन, म चाहिँ हाफ यता उता भक्तपुरबाट हो क्या मेरो मम्मी चाहिँ। अनि भाइको व्रतबन्ध थियो, ऊ गर्न चाहिँ फेरि कुल घर जानुपर्ने अरे भक्तपुर इनाचोमा होइन। अनि गएको हामी त्यहाँ सुत्नलाई, अनि एक रात त्यहीँ बिताउनु पर्ने अरे। अनि जुन मेरो अहिलेको हजुर मम हजुरमा हुनुहुन्छ, उहाँ चाहिँ स्टेप हजुरमा हो क्या मेरो मम्मीको, I mean like मेरो स्टेप हजुरमा हो। अनि त्यसपछि मम्मीको स्टेप मम। अनि त्यसपछि पुरानो लाइक जुन हाम्रो लाइक रियल हजुरमा चाहिँ मैले अहिलेसम्म चाहिँ देखेको छैन, लाइक फोटोमा मात्र, फोटो फ्रेममा मात्र देखाएको छु क्या। अनि त्यतिखेर राति नाइटमेयर आयो, त्यही हजुरमा, फोटो फ्रेमको हजुरमा मलाई आएर मुटु सुयाबी माल्ल भनेको। त्यो भनेको चाहिँ नेपालीमा चाहिँ तिम्रो मुख सिलाइदिनु पऱ्यो भनेर तर्सायो क्या मलाई। ल यत्रो सानो बच्चा तर्सेँ थिइस्, अब के गर्ने? बिहान त ज्वरो आयो क्या, खतरा ज्वरो आयो है, यस्तो डर लागेर चाहिँ यस्तो खतरा ज्वरो आयो, भोमिट समेत दुनियाँ भयो, मलाई फर्किने भन्ने कुरा भयो। अनि त्यसपछि त्यहाँ चाहिँ कस्तो घर थियो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ like ground floor, first floor, second floor अनि लाइक जस्ता थियो होइन माथि। अनि लाइक फर्स्ट फ्लोरमा चाहिँ बालमा थियो क्या। अनि त्यहाँ तल गइरहेको थियो, वियर्ड कुरा के, त्यहाँ बुढी मान्छे, म त्यहाँ कुरिरहेको थिएँ होइन, बुढी मान्छे त्यहाँ लुगा फेरिरहेको छ क्या। लाज लाएर गएँ म। अब ब्याक टु अब लाइक भुइँचालो पछिको कुरा होइन, हामी चाहिँ त्यो भुइँचालो पछि 3-4 वर्षपछि कुरा गरिरहेको थियो होला, त्यो घर भट्के छ क्या। अनि त्यहाँ चाहिँ के अरे यो बाल बस्नेहरू के भयो भनेर सोधेँ क्या मैले, त्यहाँ बाल बस्ने पनि छैन भनिदिरहेँ क्या। अब यो चाहिँ क्वेसनमै म छोड्छु त आजको लागि। Thank you so much.